नेकपा एमालेका खगराज अधिकारीले लिएको विश्वासको मत असंवैधानिक भएको सर्वोच्च अदालतले फैसला गर्यो। सर्वोच्चको उक्त फैसलासँगै बुधबार ठूलो दलको हैसियतमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे गण्डकीको मुख्यमन्त्री बन्नुभएको छ। गण्डकी प्रदेशको दोस्रो पटक मुख्यमन्त्री बन्नुभएका पाण्डेले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। 27 सिट रहेको कङ्ग्रेसलाई बहुमत प्राप्त गर्न थप 4 सिट आवश्यक पर्दछ, जुन सजिलै प्राप्त गर्ने कङ्ग्रेसको विश्वास छ।
अब यसमा पनि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो संविधानको धारा 168(5) अनुसार जान्छ। त्यसमा पनि कसैले विश्वास मत प्राप्त गर्न सकेन भने फेरि अर्को चुनावमा जान सक्ने सम्भावना रहन्छ। मलाई विश्वास छ कि गण्डकी प्रदेशमा रहनुभएका सबै राजनीतिक दलहरू यो समीकरण, यो अवस्थाको बारेमा सचेत हुनुहुन्छ र कोही पनि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टी अहिले पुनः चुनावमा गण्डकी प्रदेश जाओस् भन्ने कसैको चाहना छैन। त्यसलाई हृदयगमन गरेर चाहिँ राजनीतिक दलका साथीहरूले यो कुरालाई बुझ्नुहुनेछ र हामी मिलेरै काम गर्ने हो, मिलेरै सरकार बनाउने क्रममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ र म यही अनुसार उहाँहरूसँग अगाडि पनि बढ्छु।
तर कङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पटक पटक आग्रह गरे पनि उक्त पार्टी सरकारमा सामेल नै भएन। 2 सदस्य रहेको राप्रपाले केन्द्रको निर्णयलाई पर्खिरहेको छ। तर गण्डकी प्रदेश मध्यावधिमा जाने स्थितिमा भने राप्रपाले वर्तमान सरकारलाई नै सहयोग गर्ने सङ्केत गरेको छ।
हामीले चाहिँ सरकारलाई 40 बुँदे माग ज्ञापन पत्र बुझाइसकेका छौँ। त्यो विषयमा जसले हामीसँग गम्भीर भएर छलफल गरेर सहकार्य गरेर अगाडि बढ्न चाहन्छ उसलाई नै हाम्रो साथ समर्थन हुन्छ, सहयोग हुन्छ भनेर हामीले प्रष्ट रूपमा तिन महिना अगाडि भनिसकेका छौँ। तथापि अहिलेसम्म त्यो विषयमा चाहिँ अनौपचारिक रूपमा चाहिँ कुराकानी भएको छ, नभएको होइन, सबै दलहरूसँग कुराकानी भएको छ। तर औपचारिक रूपमा चाहिँ ती कुरालाई नै लिएर चाहिँ ती कुरालाई नै चाहिँ केन्द्रमा राखेर चाहिँ कुरा गरिसकेको अवस्था चाहिँ छैन।
नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट विजयी हुनुभएका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले पनि कङ्ग्रेसलाई सघाउने विश्वास मुख्यमन्त्री पाण्डेको छ। यता सांसद देवकोटा पनि मध्यावधिमा जान नदिने पक्षमा उभिनु भएको छ।
जनताले हामीलाई 5 वर्षको लागि चुनेर पठाउनु भएको छ। जनताको जनमतको सम्मान गर्न जानेन भने हामीले राजनीति गरेको ठहर हुँदैन। त्यस कारणले यो प्रदेश सभालाई 5 वर्ष कार्यकाल पुरा गर्नको लागि मैले निर्णायक भूमिका खेल्न परेको स्थितिमा मैले भूमिका खेल्नुपर्छ भन्ने कुरा म क्लियर छु।
केन्द्रमा फेरिएको राजनीतिक समीकरणसँगै गण्डकी प्रदेश थप अस्थिर बन्दै गएको छ। गण्डकीमा उपधारा 3 अनुसार मुख्यमन्त्री बन्नुभएका पाण्डेले असार 13 गतेभित्र विश्वासको मत लिनुपर्ने बाध्यता छ। अहिले गण्डकी प्रदेश सभामा नेपाली कङ्ग्रेसका 27, नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका सभामुखसहित 8 सांसद छन्। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारलाई राप्रपाले पनि साथ दिए बहुमतको सरकार बन्ने सम्भावना छ। तर उपधारा 5 अनुसार बनेको पाण्डे नेतृत्वको सरकारले पनि विश्वासको मत प्राप्त गर्न नसके उपधारा 5 को सरकार बन्ने बाटो खुल्ला हुनेछ, जसले गण्डकी प्रदेशलाई थप अस्थिरतातर्फ धकेल्ने जोखिम बढाउनेछ। सागरराज तिमिल्सिना, पोखरा।